चिनिया राष्ट्रपति सी जिनपिङको निमन्त्रणामा सैन्य परेडमा सहभागी हुनका लागि रेल चढेर बेजिङ पुगेका उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उन र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच द्विपक्षीय छलफल भएको छ। बेजिङको सैन्य परेडमा सहभागी भएका दुवै नेताबीच बुधबार बिहान दियाओयुताई होटलमा द्विपक्षीय भेटवार्ता भएको हो। भेटवार्ताका क्रममा राष्ट्रपति पुटिनले किम जोङलाई आफूहरूबीच मित्रवत सम्बन्ध रहेको बताएका छन्। युक्रेन विरुद्धको लडाईँमा उत्तर कोरियाले रुसलाई गरेको सहयोगप्रति पनि पुटिनले आभार प्रकट गरेको भनेर बीबीसीले लेखेको छ। त्यस्तै उनले कुर्स्क क्षेत्रमा उत्तर कोरियाली सेनाहरू युक्रेन विरुद्ध बहादुरीका साथ लडेको किम जोङलाई बताएका छन्। उत्तर कोरियाले रुसलाई युक्रेन विरुद्धको लडाईँमा सहयोगका लागि 10,000 भन्दा बढी सैनिकहरू पठाएको थियो। कुर्स्क क्षेत्रमा रुसले उत्तर कोरियाकै सेनालाई अग्रभागमा खटाएको थियो, जसकारण हजारौं उत्तर कोरियाली सैनिकहरूले ज्यान गुमाएको भन्ने रिपोर्टहरू सार्वजनिक भएका थिए। जवाफमा किम जोङले उत्तर कोरियाली सेनाको प्रशंसा गरेकामा पुटिनलाई धन्यवाद दिए। उनले रुसलाई अझै सहयोग गर्न कोरिया तयार रहेको पनि बताएको अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले जनाएको छ।